This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
लाहुरेको कथा यस्तै हुन्छ। अन्य लाहुरेहरू जस्तै पहिलो छुट्टी आउँदा नै विवाह भयो। म लक्का जवान, उनी पनि भर्खरकी। घाँस दाउरा मेलापात सँगसँगै जान्थ्यौँ। न गाउँलेले जिस्काउने डर, न घरकाले जोइटिङ्ग्रे भन्ने डर। म कमाउने लाहुरे। तर छुट्टी सकेर जाँदा भने निकै पो गाह्रो भयो। आमाले बिदाई गर्दा मेरा आँखाबाट आँसु झरे। उनी भने घाँस काट्ने बहानामा डोको बोकी हिँडिन्। मेरो आँखाले उनलाई खोजिरहेको थियो। एकपटक धित मर्ने गरी अँगालो हाल्न मन थियो। के गर्नु, हाम्रो जमानामा त्यस्तो कसैले बुझ्दैन थिए, बुझे पनि वास्ता गर्दैन थिए। आँखाभरि आँसु झार्दै घरबाट बिदा त लिएँ। पल्टन नपुगुन्जेलसम्म मेरो तन र मेरो मन सँगै थिएन। यस्तै हुन्थ्यो लाहुरेको प्रेम जिन्दगी।
त्यतिखेर त अब पहिलो छुट्टीमै गाह्रो भयो नि, पहिलो छुट्टीमै गाह्रो भयो। अब पहिलो छुट्टीमा के हुँदो भने हामी त भर्खरको ऊ हो नि, 20-21 वर्षको जवान हो नि त्यतिखेर होइन। अब सँगै बसिरहेको, सँगै अब त्यसरी बस्दाखेरि हामी अब म दिनमा पनि जस्तै ऊ गाई गोठला हुन बेसी जान्थ्यो भने म पनि जान्थेँ होइन, म पनि जान्थेँ अब होइन। मान्छेलाई माया मोह भन्ने त कस्तो हुन्छ नि, आजभोलि पो अब लभ म्यारेज गरेको छ, कति साह्रो छ आजभोलि छुट्टो भने। त्यतिखेर चाहिँ हाम्रो के थियो भन्दाखेरि एउटा गाउँघरको हुन्छ नि मान्छेहरूले एउटा गाम बेसी जाँदा बेलुका आएर एउटा चौतारामा बसेर कति रमाइलोसँग गीत गाउँछन् होइन गाउँघरमा। त्यतिखेरको जमाना यतापट्टि चारजना केटा यतापट्टि चारजना केटी बसेर कति दोहोरी गीत, त्यो 10 मिनट हामीले भारी बोकेर चौतारामा बस्दाखेरि पनि 10 मिनटको उसमा पनि कति दोहोरी गीत गाएर कति उ गरेर हामी त्यस्तो खालको जमाना थियो नि त्यतिखेर। अहिलेको जस्तो के भन्छ म्युजियम हलमा गएर मजासँग गीत गाएर दुनियाँदारी गरेर त्यस्तो खालको थिएन त्यतिखेर त। कि पारीको चौतारामा केटीहरू, वारीको चौतारामा केटाहरू बसेर कति गीत गाएर कति ठोलाबाजी गरेर गीत गाउँथ्यो त्यतिखेर, दोहोरी गीत गाउँथ्यो। त्यस्तैमा म भिजेको थिएँ त्यति होइन। अब त्यस्तो थियो भने एकातिर त्यो थियो भने एकातिर आफ्नो बुढी अब भर्खर अब 17, 18, 18, 19 वर्षको जवानमा मैले 18 वर्षमा मैले बिहा गरेको, म 20 वर्ष थिएँ, ऊ 18 वर्ष थियो त्यतिखेर जवानमा बिहा गर्यो। त्यतिखेर त्यसै नै अब बुढीसँग छुटेर जानु त बडो समस्या हुन्थ्यो नि त्यतिखेर त। अब त्यही हो अब मेरो त्यस्तो हो।
यो प्रेम पनि समयअनुसार फरक फरक हुँदो रहेछ। कुनै युगमा एकले अर्कालाई हेरेरै तृष्णा मेट्दथे। अहिलेको युगको के कुरा गरौँ, हाम्रा अधिकांश लाहुरे जोडीहरूले यो भोगाइ भोगेकै हुन्छन्। आजको यो कथा तिनै लाहुरे परिवार मध्येको एकको हो। यस्तै पीडा भोगिरहेका मेरा बाआमा। आफू त बुहारी मान्छे, मनका कुरा धित मर्ने गरी खोल्न पनि पाइँदैन थियो। सासूले उहाँलाई बिदाई गरिरहँदा मैले हेर्न सकिनँ उहाँको आँखाबाट झरेको आँसु। त्यसमाथि सासू, उहिले लाहोर नजा भन्दा भागेर गइस्, अहिले बुहारी छोड्नको गाह्रोले रुँदैछस्। झन् त्यो सुनेपछि त सहनै सकिनँ। घाँस काट्ने बहानाले डोको बोकेर वनतिर लागे। घाँस काट्न जाने त एउटा बहाना थियो। कति रोएँ, कति रोएँ।
टिका लाउने सहन त थियो नै। सासूले मरोलाई ऊ बेला भागी भागी भने नि भर्ती हुन रहर गरिस्, अहिले बुढी छोड्न र मायाले हेर त आँसु झरेको मरोलाई भन्दै टिका लगाइदियो त्यही हो। अनि झन् नरमाइलो लाग्यो होइन, सुत्तो नौला हाँसी लियो गयो घाँस काट्न। त्यही हो। बुढोलाई बिदाई गर्न नसकेर एक काममा सुत्तो गएपछि आनन्द भयो नि। अब सबै के गर्ने, अब बच्चा बच्ची नभएपछि बोलाउने चाहिन पनि भएन, मनीसँगै बाटोसँग जान्छु भन्न नि सकिनँ। काममा खुर्को गएपछि आनन्द भयो, त्यही हिसाब लाग्यो मलाई। अब आफूलाई त अब महिना 15 दिनसम्म त होइन कस्तो भयो नि, अब कोही हल्कडायो नि के भनी पठायो, के भन्यो होला, कहाँ देख्छ होला जस्तो लाग्थ्यो होइन।
विवाह भएको धेरै समयसम्म पनि मेरो सन्तान भएन। मनमा एउटा नमिठो पीडाले घोचिरह्यो। तेस्रो छुट्टी आउँदासम्म सन्तान नहुँदा अब मेरा सन्तान हुँदैन कि भन्ने भइसकेको थियो। गाउँघर समाजमा प्रस्ताव दबाब नआएको होइन अर्को विवाहको लागि। तेस्रो छुट्टीपछि मैले उनलाई लाने अनुमति पाएँ। कस्तो अचम्म, ब्रुनाई पुग्दा त उनको पेटमा मेरो 4 महिनाको बच्चा त हुर्किरहेको रहेछ। 5 महिनापछि पहिलो सन्तान छोरो जन्मियो। मेरो खुसीको सीमा नै रहेन। अझ त्यति मात्र कहाँ हो र, यता छोरा जन्मियो, उता मेरो प्रमोसन पनि भयो। झन् खुसीको सीमा नै रहेन।
बच्चा जन्मियो अनि ठ्याक्कै छोरा जन्मियो, मेरो ठुलो छोरा जन्मियो। अनि मलाई कति खुसी लाग्यो त्यतिखेर हो कि मलाई त्यत्रो अब गाउँमा बच्चा पाएन यताउता के यस्तो भयो उस्तो, मलाई अलिकता त्यस्तोमा चाहिँ मलाई अलिकता बेखुसी मन थियो। तर म स्याट्टै उसलाई पनि लिएर गएँ, मेरो फ्यामिली पास पनि पाएँ, म ब्रुनाईमा लिएर गएँ। ब्रुनाई गएको 5 महिनाको बादमा मैले छोरा पाएँ होइन। त्यतिखेर हाम्रो नेपालीको अब अब त्यस्तै खालको अब छोरा जन्मेपछि सबै खुसी हुन्छ होइन। त्यतिखेरको मेरो चाहिँ साह्रै रमाइलो, साह्रै ऊ म पल्टनमा भए पनि म सायद उसलाई मैले पुरा समय त फुल टाइम त दिन सकिनँ होला पल्टन घरको कामकाजले गर्दाखेरि, तैपनि मैले चाहिँ साह्रै राम्रो त्यतिखेर मेरो खुसीको कुरा चाहिँ त्यो हो मेरो, जब मेरो पहिला जन्म। अनि त्यही खेरमा फेरि मेरो एउटा प्रमोसन पनि भयो। म अब त्यहाँ लेस नायक भन्छ, हामीले यहाँ लेस नायक भन्छ, उहाँ लान्स कर्पोरल भन्छ होइन। त्यसले गर्दाखेरि त्यतिखेर फेरि मेरो प्रमोसन पनि भयो होइन, प्रमोसन भएको थियो। त्यो त्यतिखेरको क्षण चाहिँ मेरो चाहिँ उतातिर मैले बच्चा जन्माएँ भने यतातिर आएर फेरि मेरो प्रमोसन भयो। मेरो खुसीको क्षण चाहिँ त्यो थियो। हेर्नुहोस्, 72 सालको कुरा हो।
म त स्वास्नी मान्छे, मनमा आएको सबै कुरा पोख्न सक्दिनँ। त्यसै गरी हुर्के बढेँ। सन्तान नहुँदाको चिन्ता त छँदैछ, त्यसमाथि सौता पो बेहोर्नु पर्ने हो कि भन्ने अर्को चिन्ता। ब्रुनाई पुगेर छोरा जन्माउँदा मभन्दा अर्को को खुसी भयो होला, तर व्यक्त गर्न जान्दिनँ।
छोरा पायो, खुसी भयो होइन, खुसी भयो। अब सबै साथीभाइलाई बोलाउने भन्दाखेरि नि अब भात खुवाउने समय त 8 महिनामा कति छिटो हिँडेको हिँडेको 9 महिना भित्र समाएर हिँड्थ्यो बच्चा त।
फेरि अर्को खुसीको पल, फेरि अर्को सन्तान जन्मियो, त्यो पनि छोरा। उहिले भन्ने चलन थियो, एउटा आँखा के आँखा, एउटा छोरा के छोरा। मेरो दुईटै छोरा दुईटै आँखा।
के भन्छ, ठुलो छोरालाई हुर्कायो, ऊ 2 वर्ष 2.5 वर्ष भएको थियो, अर्को कान्छो छोरा जन्मियो। त्यहाँबाट त झन् खुसी भयो म त। अब त्यहाँबाट त पल्टनमा गएँ म होइन। पल्टनमा गएर ओहो म त अब दुईवटा छोराको बाउ हो म, अब यतातिर आएर नि मेरो अब भने जस्तो मेरो प्रमोसन पनि हुँदै थियो, हुँदैछ होइन। अब त्यसको म कान्छो छोरा जन्मियो 75 सालमा। त्यहाँबाट आएर लैबित्तिकै मेरो चाहिँ के भन्छ प्रमोसन भयो, अर्को प्रमोसन भयो। त्यहाँबाट फेरि म बेलायत जान पाएँ होइन। मेरो खुसीको क्षण त अब एकदमै भयो। बेलायत गएँ, बेलायत गएर 77 सालमा बेलायत गएँ। त्यहाँबाट झन् प्रमोसन भयो, हलदार हुन पाएँ म होइन। केही वर्षको बादमा, 6-7 वर्षको बादमा फेरि हङकङमा अब मेरो छोरी जन्मियो। मलाई चाहिएको थियो छोरी, चाहिएको थियो, छोरी नै जन्मियो फेरि। त्यहाँबाट त मेरो त खुसीले हर्ष नाग्यो होइन।
मलाई के चाहियो, झन् त्यसमाथि छुट्टी आउँदा छोराले बाबा भन्दा खुसीको सीमा नै रहेन। जेठो छोरा जन्मेपछि मेरो घरमा खुसीको ताती नै लाग्यो। यता सन्तान जन्मिने, उता प्रमोसन हुने। पल्टनमा हुँदा आफै दङ्ग हुन्थे, ओहो म त दुई छोराको बाउ पो हुँ त। त्यो सम्झिँदा यसै आनन्द आउँथ्यो। दुई छोरापछि फेरि छोरी जन्मिन्, खुसीको कुरै रहेन। के चाहियो, दुई छोरा एक छोरी, त्यसमाथि पल्टनमा पनि भने जस्तै कमान्डरसँग पनि राम्रो सम्बन्ध अनि प्रमोसन।
अनि अर्को क्षण फेरि के भइदियो भन्दा मेरो खुसीको क्षण के छ भन्दाखेरि अब गएको के भन्छ जेठ महिनामा, 72 सालको जेठ महिनामा मेरो अब कोही छोरा कता, कोही छोरी बिहा गरेर बाहिर गएको थियो, एउटा छोरा जर्मनमा छ, एउटा छोरा अब यहीँ नेपालमा थियो, तर पनि मसँग थिएन होइन। त्यतिखेर सबै छोरा बुहारी छोरी, छोरा छोरी नाति नातिना बुहारीहरू सबै भएर अब यहाँ अब जर्मनमा भएको नातिको चाहिँ भात खुवाइ गर्न पाएँ मैले। भव्य तरिकाले त्यत्रो 300-400 मान्छेहरू डाकेर मैले चाहिँ मेरो नाति हो, कान्छा छोराको पहिलो नाति हो, मलाई चाहिँ के भन्छ छेवर गर्न भात खुवाउनु नेपालमै आउनुपर्छ भनेर भनेको थिएँ। नभन्दै मेरो हुकुम मान्यो मेरो कान्छा छोरा बुहारीले, आयो मजासँग यहाँ बसेर कति मजासँग भोज भयो, कति खुसी भयो हामीलाई होइन। अब हामी बाबुआमालाई मेरो इष्टमित्रहरूलाई कति खुसी, ओहो लो फल्नाको त यस्तो यस्तो कति रमाइलो त्यसैको सिधा हामी त झन् त्यसै खुसी भयो। अब
छोरीको विवाह भइसक्यो, उनी आफ्नै दुनियाँमा थिइन्। जेठो नेपालमै भए पनि बाहिर थियो। जर्मनमा कान्छो छोराको नाति भयो। मेरो इच्छा थियो भात खुवाउने, छेउ र व्रतबन्ध नेपालमै गर्न पाइयोस्। नभन्दै मेरो इच्छा कान्छा छोराले पुरा गरिदियो। भाइबन्धु इष्टमित्र बोलाई भोज गर्यो। त्यति बेला आफ्नो इच्छा पुरा हुँदाको के कुरा गर्नु। आमा भनेर बच्चाहरूले बोलाउँदा, बच्चाहरूसँग खेल्दाको त्यो क्षण अझै सम्झिँदा पनि आनन्द आउँछ। जेठो छोरा घरमा पाहुना आएको खुसी मान्थ्यो। सबै पाहुनालाई खुवाउनु पिलाउनु पर्थ्यो। कान्छोलाई आमा भए पुग्ने। यतिसम्म कि कान्छोलाई झुलुङ्गोमा राखेर धान कुट्न जाँदा माइजूलाई हेरिदिनु भनेको थिएँ। कान्छोले माइजूलाई ढुङ्गाले हानेछ, नजिक नआइजु भनेर। कान्छोलाई आमा भए पुग्ने, तर उनै अहिले घर व्यवहार हेर्नमा परेको छ।
आमा भनेर बोलाउँदा बसेर आउँदा बासेर हिँड्ने बेला त्यति बेला अहिले पनि देख्छु मैले त्यहाँ। त्यहाँ अलि मान्छे आएको नि मन नभराउने, आमा आमा भए हुन्छ जस्तो गरेर खुसी गरेर पनि गर्ने, जो आए पनि त्यसलाई खाना दिने, सानैदेखि मुख आएदेखि खाना दिने राख्ने। ठुलो चाहिँ सानो चाहिँ अलि बेग्लै थियो। बच्चा झोलुङ्गा हालेर धान कुट्न गएँ होइन म, माइजूलाई हेर भने ढुङ्गाले हानेछ, यहाँ घाउ भयो अरे माइजूलाई, आफ्नो माइजूलाई लिन नआइज, मलाई लिन नआइज भनेको अरे के सानो छोराले।
न लाग्छ थकाइ न लाग्छ दिक्क, सन्तानको मायामा लट्ठ परेका मेरा बाबा आमा न बयान गरेर थाक्छन् न माया गरेर हार्छन्। कथा अझै जारी छ। यतिखेर पालो भएको छ नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानको यो सन्देश।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
यो सन्देशपछि स्वागत छ। यो कथा हो तिनै मेरा बाबा आमाको, जसले सन्तानको खुसीमै आफ्नो खुसी र रहरहरू समर्पण गरे। कथा अझै जारी छ तिनै मेरा बाबा आमाको। म त मलायाको लाउरे, छुट्टी आउँदा लत्ता कपडा मात्र ल्याउने। म भने बिचरा मेरा बच्चाहरूका लागि चक्लेटसम्म ल्याउन नजान्ने। छोरी हङकङमै जन्मेकी, करिब 7 वर्ष उतै हुर्केकी, छोराहरूले पनि उतै पढेका।
मेरो बानी के थियो भन्दा एउटा चक्लेट पनि नलाने खालको त्यस्तो बानी थियो। अब जतिसम्म मैले अब लत्ता मलाएको लाउरे भन्ने त्यतिखेर अब जतिसम्म त्यही लत्ता कपडा आफ्नो ऊहरू त्यही मात्र लिएर जाने, त्यहाँदेखि ल बाबु ल बुढी माउ तिमी।
गाउँघरमा हुँदा मेरो काम गाई गोठाला गर्ने थियो। हरेक दिन राति सपनामा गोली गट्ठा बन्दुक बोकेर पहाड चढेको लडाइँ गरेको मात्र देख्थेँ। मेरो एउटा छुट्टै आकर्षण थियो गोर्खा भर्तीमा। मेरो यो मनको कुरा बुझेर होला ठुल्दाइले भर्ती हुन मद्दत गर्नुभयो। त्यो बेलामा त्यति सजिलो नि थिएन। म नेवारको छोरो, हामी नेवारहरूलाई पल्टनमा लिँदैन थिए। म ढाँटेर भए नि पल्टनमा भर्ती भएँ। भाइ टिकाको दिन दिदीको हातबाट टिका लगाएर गएँ। सधैँ सपनामा देख्ने ड्रेस पहिलो पटक पाउँदा।
म 16 वर्षमा भर्ती भएको म गर्दा त्योभन्दा पहिला चाहिँ के हुन्थ्यो भने मैले घरमा सुद्धा म त अब दिनभरि गाई भैँसी गोठला भएर आउँथेँ म। अनि त्यहाँबाट म सधैँ सपनामा सधैँ त्यो गोलीगट्ठाहरू बोकेको भेरेको त्यस्तो खालको मैले सपना देख्थेँ कि मैले, त्यस्तो थियो। अनि म खालि त्यस्तो कहिले पहरामा चाहिँ एकदम चढेको, कहिले जङ्गलमा गएको त्यो गोलीगट्ठा बोकेर त्यस्तो खालको सपना देख्थेँ। अनि तर म के थिएँ भन्दाखेरि अब नभन्नु कि म नेवारको छोरा थिएँ। त्यतिखेर नेवारहरूलाई त भर्ती लिँदैन थियो, अब गुरुङ मगर राई लिम्बू त्यस्तोलाई मात्रै लिँदा, तामाङहरू त्यस्तो। अनि मलाई त्यस्तो इच्छा, अनि मलाई चाहिँ इच्छा फेरि केही देखेर नै मलाई असाध्यै इच्छा थियो भर्ती हुने। अनि त्यस्तो त्यही सिलसिलामा म चाहिँ अब म भर्ती हुनुपर्छ क्या भनेर म त्यस्तै मेरो बुवा दाईहरूलाई, म काइँलो छोरो जेठो दाई र बुवालाई चाहिँ मैले त्यस्तै खालको कुराहरू अनि दाईले पनि के काइँलो त भर्ती हुनु माग्छ? माग्छु नि, म भर्ती हुन्छु भनेर ल म भनिदिउँ त त्यो गल्लावालालाई भने हुन्छ भने। त्यहाँबाट त्यस्तो भयो। त्यहाँबाट चाहिँ पछि चाहिँ गल्लावाला अब हामी सबै सम्पर्क भयो के अरे, त्यहाँबाट गयौँ के अरे 18 सालको तिहारको टिकाको दिनमा दिदीको हातबाट टिका लगाएर भाइ पूजा भाइ टिका लगाएर त्यहाँबाट म हिँडेर गएँ। भर्ती भयो भनौँ न, भर्ती भयो, झन् खुसीको क्षण भएन। त्यहाँबाट उहाँबाट चाहिँ भर्ती भएर त्यहाँबाट पुरा त्यतिखेर त अब ड्रेस पाइयो है, यस्तो खालको टोपी थियो, चुच्चे टोपी, त्यस्तो खालको टोपी पाइयो पुरा। त्यो
पल्टनैको जिन्दगी, नुनको सोझो गर्नै पर्ने, बच्चा बच्ची परिवारलाई छोड्न कहाँ मन मान्थ्यो र। छुट्टीबाट पल्टन फर्किने बेलामा निकै गाह्रो हुन्थ्यो। यता श्रीमतीको अनुहार, उता छोराछोरीले बाबा बाबा भन्ने, कहाँ मन मान्दथ्यो र। तर पल्टनमा पुगेपछि उही त हो ताल। नुनले सबै कुरा बिर्साइदिने। बल्ल बल्ल पर्मानेन्टली फ्यामिली लान पाएँ। त्यसपछि म जहान परिवारसँगै बस्न थालेँ।
दुईवटा छोराहरू डमोलीमा थियो, मेरो गाउँमा डमोलीमा थियो। त्यतिखेर अब छोडेर जानु पर्दाखेरि त अलि त्यतिखेर अब उसले नै बाउ भन्छ, उसले नै बाउ भन्छ होइन, बाबा आमा भन्छ, त्यहाँदेखि बाबा भन्छ गर्दाखेरि त यस्तै रहेछ भयो, अब यतैतिर रमाइलो रहेछ।
गाह्रो भयो।
यस्तो अब यस्तो दुःखदायी पीडाले चाहिँ म हाजिर भएर जानु पऱ्यो। हेर त मेरो नाबालक दुईवटा बच्चाहरू कति रमाएका छन्, कति रमाएको थियो। अहिले अब बच्चाहरूलाई छोडेर जानु पर्दाखेरि दुःखको वेदना अब पीडा त हुन्छ नि। अब फेरि हाजिर भएको फेरि उयो चाल अब त्यहाँ ठाउँमा पुगेपछि त ब्रिटिस सरकारको नुन पानीले छोयो, त्यहाँबाट फेरि उयो त्यहाँ बल्ल त्यहाँबाट चाहिँ पछि चाहिँ मैले अब पर्मानेन्ट उसलाई लानु पाउने भयो मेरो होइन, के 35 36 सालतिर होला पर्मानेन्ट लानु पाउने मेरो हकदार भयो। त्यहाँबाट बल्ल हामी त त्यहाँ गएपछि हङकङमा छोरी जन्मियो। त्यहाँबाट त झन् त्यहाँबाट हरेक चिजले मलाई सहायता दियो नि। उता बुढी पनि मसँग छ, छोरा दुईवटा छ, छोरी छ, मेरो अब प्रमोसन पनि हुँदै गयो, सबै चिजले मलाई भरपुर भयो। म त त्यसै खुसी भएँ। त त्योभन्दाको पहिलाको पीडाहरूलाई मैले सबै भुल्दै गएँ, भुल्दै गएँ। अब मेरो चाहिँ के भइदियो भन्दाखेरि अब बल्ल मैले मेरो अब म यति भएपछि मेरो पुरा भयो, अब यो छोराछोरीको भविष्यलाई मैले के गर्ने भन्ने खालकोतिर चाहिँ एउटा पार्ट त्यतातिर गयो भने अर्को पार्ट फेरि मेरो पल्टन घरमा बसे जे भए पनि अब मेरो प्रमोसनको अब ऱ्याङ्कको कुरा आउँछ, त्यतातिर फेरि मैले कसरी उ गर्ने भन्ने त्यस्तो दुईवटा पार्ट खेल्दै जाँदा जाँदा आखिरमा यहाँको 43 साल भन्नु पऱ्यो, उहाँको चाहिँ 1987मा पेन्सन आएको।
उहाँ त पल्टनमा जानुहुन्थ्यो, सबै जिम्मा आफैले लिनुपर्ने। छोराछोरीले बाबा जाउँ बाबा खोइ भनेर सोधेको सोधे, आज आउनुहुन्छ भोलि आउनुहोला भन्दै ढाड्दा ढाड्दा जेठो छोराले पत्याउनै छाडेको। कान्छाले मामा यहाँ किन भन्थ्यो, मामा होइन बाबा हो भन्दा घोरिएर हेर्दथ्यो।
बाबा जाम भनेर रुने, बाबा जाम भने बाबा भरे आउने, भोलि आउने, भोलि आउने है भन्दै फकाउँदै राख्यो। हाम्रो बाबा हो र भन्ने, मामा हो है भन्ने। अब प्रायः बच्चाहरूले लौरेहरूलाई मामा भन्छ कि, बच्चाहरू जति भान्जा भान्जी भन्छन्, मामा हो, मामा बाबा होइन भन्थे सानोले। तेरो बाबा हो त चिन्दैन, जा भन् मामालाई भन्ने। के भन्ने से भन्ने चुप्प लगाएर घोराएर हेर्थेँ।
छोरी हङकङमा जन्मिएकीले उसले चाह्यो भने हङकङ आइडी पाउँथिन्। कान्छो छोरालाई पल्टनमा जाने खुब धोको थियो। उसको आँखाको कारणले गर्दा भर्ती हुन सकेन। यो मनमा साह्रै दुःख लाग्दो छ। अहिले जर्मनमा छ। यसपालि दसैँ जर्मनमा नै मनाउने भनेका छौँ। म पहिले नै गइसकेको थिएँ। खासै जान मन लाग्दैन, उनीहरूको मायाले गर्दा मात्रै जाने हो।
मैले किन अब आफ्नो भाग्यको कुरो है, आफ्नो भाग्य भन्छ उसले। अब आइडी पनि भएन कि उसको। छोरी चाहिँ म जाँदै जान्न, उसको आइडी हुन्थ्यो होला जान पाएँ होइन। ऊ म जाँदै जाँदैन, म नेपालै पढ्छु, त्यहाँ पाएको जागिर म यहीँ खान्छु, म पढ्छु यहीँ खान्छु भन्यो। अब मर्कन्टाइलमा गऱ्यो, एसएलसी पढेदेखि 5 पैसा खर्च पनि दिइनँ उसले, आफै पुर्याई खायो, पढ्यो होइन, माथि माथि पढ्यो। अब उसले आफै जग्गा किनी घर बनायो, आफै गर्छ ऊ। छोरीहरू चाहिँ छ कमाइ गर्न सक्ने। छोरा कान्छो छोराले भन्यो अब म आँखा पनि कमजोर, भर्ती भइनँ आमा, तपाईँ रुने काम नगर्नुहोस्, म जसरी नि पैसा कमाएर पाल्ने हो भन्यो। बाहिर जाँदा मैले सधैँ फोन गरेन, दिँदिनँ भनेर कराउँदा उसले त्यही भन्थ्यो, आमा त्यसो नगर्नु, एक दिन एक दिन आउँछ। अहिले घर किनेको छ, गाडी छ, सधैँ नर्स छ होइन, छ एक दिन दिन आउँछ भन्थ्यो। अब त्यही होला, अब दसैँमा आउनुपर्छ भने दुईपल्ट गएँ, उहाँ तर्फबाटै जान पाउँछ कि म त गयो भने त। मलाई त्यति धेरै जाउँ लाग्दैन, उनीहरूको मायाले मात्रै जाउँ लागेको। फेरि यहाँको यिनीहरू लान नपाउने, यिनीहरूले फेरि बस्न पाउँदैन।
मलाई जेठो छोरालाई भर्ती गराउने इच्छा थिएन। नेपालमै राम्रोसँग पढाइ लेखाइ ठुलो मान्छे बनाउने विचार थियो। कान्छा छोरालाई विदेश पठाउने विचार थियो। उसले पल्टनमा भर्ती भएर जाने इच्छा त राखेको थियो, तर स्वास्थ्यको कारणले जान सकेन। तैपनि ठिकै छ, अहिले ऊ जर्मनमा छ, नाति बुहारीसँग आफ्नै व्यवसाय चलाइरहेको छ।
जब मेरो छोरा जन्मियो अनि मैले के सोचेको थिएँ, उसलाई मैले भर्ती गराउने मेरो इच्छा थिएन। के थियो भन्दाखेरि म एउटा पहाडमा डाँडामा जन्मिएर हुर्किएर म भर्ती भएको मान्छे, म शिक्षा दीक्षा भन्ने मेरो थिएन। त्यसले गर्दाखेरि म पल्टनमा गएँ, पल्टन घरमा गएर म कति दुःख पाएँ मैले। यदि मेरो शिक्षा दीक्षा राम्रो थियो भने, लेखापढी राम्रो थियो भने म कति ऊ हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि मेरो जब मैले छोरा जन्माएँ त्यहाँदेखि नै मेरो इरादा थियो उसलाई म पढाउँछु, नेपालमै ठुलो जागिर खुवाउँछु अनि ठुलो उसमा म लान्छु। अनि कान्छा छोरा जन्मियो, कान्छा छोरा म इन्दुलाई एउटालाई नेपालमा राख्छु, एउटालाई विदेश पठाउँछु। मेरो इरादै त्यही थियो। त्यतिखेर छोरी जन्मिएको थिएन, अनि दुईवटा छोरा जन्मिँदाखेरि मेरो प्लान त्यो थियो। मैले कारण म पेन्सन गरेर त आखिर म नेपालमै बस्छु म, त्यसले गर्दाखेरि मलाई एउटा छोरा चाहिन्छ, एउटा छोरालाई विदेश पठाउनुपर्छ, मेरो त्यस्तै धारणा थियो। र यिनीहरूलाई पढाएर त्यहाँबाट एउटालाई बाहिर पठाउने, एउटालाई चाहिँ भित्र राख्ने थियो। हुन त त्यस्तै भन्न भन्दै त्यस्तै थियो, मात्रै मेरो के भइदियो भने पढाइमा छोराहरूले, कान्छा छोराले त ठिकै ठिकै थियो, उसले ठुलो कान्छा छोरा त राम्रै गर्यो। अनि उसो हुँदा हुँदा पछि चाहिँ शरीर पनि राम्रो हुँदै आयो। उसले जब 10-12 वर्ष भयो, 13-14 वर्ष भयो राम्रो, त्यहाँबाट मैले अब यति भएपछि यो चाहिँ म यसलाई चाहिँ भर्ती गराउँछु भन्ने मेरो त्यस्तो सुर थियो। तर अब अभाग्यवश ऊ हुन सकेन। तरै पनि उसले चाहिँ उतातिर भर्ती नभए पनि उता सिभिलबाट चाहिँ उसले अहिले अब सिभिल सर्भान्ट गरेर ऊ चाहिँ विदेशमा छ भन्नु पऱ्यो। राम्रै प्रगति अहिलेसम्म उसको चाहिँ केही ऊ छैन। अब कान्छी बुहारी पनि राम्रै छ, ऊ बिएन नोस हो अहिले, अब जर्मनमा अब बिएन नोस उसको एकदमै राम्रो छ, उसको छोराको पनि एकदमै राम्रो छ।
छोरी असाध्यै पढ्न मन गर्ने र पढ्थिन् पनि राम्रो। उनको हामीले कहिले चिन्ता नै लिनु परेन। तर 12 कक्षा पास गरेपछि भने ठुलै मान्छे बनाउनु पर्छ भन्ने मनमा लाग्यो। उसलाई हामीले केही गर्नु परेन। मास्टरसम्म सकिन् र आफै सक्षम भइन्।
अब छोरी त अब मैले केही सोच्नु, उसले चाहिँ कतिको पढ्छ भनेर उ गरेर त्यहाँबाट पछि आएर उसले चाहिँ जब 4-5 वर्ष भयो अनि ऊ नेपाल आयो, हामी पेन्सन आयो, उसले बोर्डिङ स्कुल पढ्न सुरु गर्यो। त्यहाँबाट पछि बोर्डिङबाट निकालेर त्यहाँबाट ऊ नर्मल स्कुलमा बोर्डिङ हो, नर्मल होइन बोर्डिङ स्कुलमा पढ्यो। बोर्डिङ स्कुलबाट नै उसले एसएलसी पास गर्यो। जब एसएलसी पास गरेर मैले चाहिँ उसलाई, मैले सोचेको थिएँ उसलाई चाहिँ ठुलै पोस्टमा पुर्याउँछु, तर नभन्दै ऊ पुग्यो, राम्रैसँग पुग्यो। छोरीले एकदमै कहिले पनि पढाइमा चाहिँ उसले यताउता चल यताउता केही गरेन, उसले एकदमै राम्रो पढ्यो, उसले राम्रो पढ्यो। अहिले चाहिँ मास्टर्स गरेर उसले मर्कन्टाइलमा जागिर गर्यो। पहिला हामीले केही खोजिदिएको भने उसले नै पत्र पत्रिकामा हेरेर विज्ञापनबाट चाहिँ उसले चाहिँ उ गरेर राम्रो पास गरेर अहिले मास्टर गरेर त्यहाँबाट चाहिँ एनसेलमा जागिर छ। एनसेलमा एकदमै राम्रो छ। अब एनसेल भनेपछि नेपालको चाहिँ।
मलाई त छोराहरूले डाक्टर, इन्जिनियर नेपालमै पढेर यहीँ बस्दे जस्तो हुन्थ्यो। बाबा लाहुरे अहिले जस्तो होइन, 3 वर्षसम्म मरेको बाँचेको पत्तै हुँदैन थियो। चिठीको मात्र भर पर्नु पर्थ्यो।
छोराहरू यहीँ नै राम्रो डक्टर पढे, इन्जिनियर पढे हुन्थ्यो, नेपालमै गरे हुन्थ्यो जस्तो लाग्थ्यो। बाउले अचेल पो छिटो छिटो छुट्टी आउँछ, छिटो छिटो जान्छ। ऊ बेलाको लौरे त 3 वर्ष नभइकन मर्या बाँच्या पत्तो हुन्न। अहिले जस्तो मोबाइल छैन, फोन छैन, हलकडाले यत्रो धोक्रो बोकेर आए चिठी दिन्छ कि भन्ने आशा लाग्थ्यो। छैन, आउँदैन। अब त पढ्न नि आउँदैन, बा चिठी घरमा ल्याएर नदिया हो कि हलकडाले नदिया हो कि, मनमा कचमच त लाग्थ्यो। अब जति गरे नि गएको दिन गयो बुढो, आएको दिन आयो भने थाहा हुन्छ। ससुराले राम्रै थाहा पायो भने के के भनी पठायो भने ससुराले भन्नुहुन्थ्यो, आज चिठी आएको थियो, तिमीलाई नि भनेको थियो।
दसैँ तिहारमा, चाडपर्वहरूमा, बर्थडेमा धेरै जस्तो सम्झिनुहुन्छ यस्तो।
अजी बाबाहरूले दसैँको बेला टिकाको दिन धेरै सम्झिनुहुन्छ अनि धेरै कुरा गर्नुहुन्छ अङ्कल आन्टीको।
अब त्यही फेस्टिभलहरूमा सम्झिनुहुन्छ, यहाँ भएको भए रमाइलो हुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो, उस्तो गर्नुहुन्थ्यो, यता जानुहुन्थ्यो, उता जानुहुन्थ्यो, पिकनिक जानुहुन्थ्यो, त्यस्तो भन्नुहुन्छ।
कसले चाहन्छ र आफूले जन्माएको सन्तान आफूबाट टाढा गर्ने? तर पनि हाम्रो जस्तो देशमा जन्मिएका सन्तानहरूले भविष्य सुरक्षितको लागि विदेशिनु पर्ने। आजलाई यति नै। नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।
This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.